पर्लक्क लाएर हामी।
जेपी कलेजको नाममा सबैले कृपया जोरदार ताली।
Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ टोटल्ली म डिफ्रेन्ट ठाउँमा छु, यता मणिग्रामतिर छु। यो बहिनी अहिले यहाँ छुट्टै यता कलेजको नजिकै बस्न आइछिन्, त्यही भएर यतातिर छौँ। आज चाहिँ हामी मणिग्रामको मेला हेर्न जाँदैछौँ। यति बेला ठ्याक्कै साँझको 4 बज्यो, यति बेला चाहिँ 4 बज्यो। अहिले चाहिँ हामी मेला हेर्न जाँदैछौँ दुई बहिनी भएर। म चाहिँ अहिले मणिग्रामतिर छु। बहिनीलाई कलेज जान जाडो सिजन लाग्यो अनि चिसो हुन्छ भनेर यतैतिर नजिकै कोठा लिएर, यतै नजिकै कलेज नजिकै रुम लिएर बसेको। अनि अहिले चाहिँ हामी प्रदर्शनी हेर्न जानेछौँ। 4 बज्यो। मणिग्राम दोस्रो महोत्सव लाग्दैछ, लागिरहेछ त्यही हेर्न। त्यो भने अन्तिमसम्म हेर्नु होला। र आइयो हामी चाहिँ ठ्याक्क अब टिकट काट्न जान्छौँ। बल्ल लाया सिटी अरे के मेलामा आइपुग्यौँ हामी। अब चाहिँ हामी टिकट काट बस्यौँ। यो चाहिँ प्रदर्शनीको। ल अब यो स्टल घुम्दा घुम्दा के हुँदैछौँ। डान्स कम्पिटिसन चलिरहेको रहेछ।
भल गर अरे, भल गर अरे।
हँ? कसले भन्यो?
भिडियो गर्थेँ कि।
के हो र?
ओ वाउ,
इमली लाने हो
मलाई।
कति लामो लामो बालो
ए बुढी,
हेर्ने।
यता भिडियो गरिदिनु।
ल इमली रङ्गिला पाउ
इम्ली अरे, इम्ली इम्ली
भिडियो गरिदिनु न भन्नुहुन्छ। पुरा मेलाको
लुगा लुगा कामतिर रहेछ।
लक्ष्मी जस्तै मानेको त
अँ क्या न।
ठ्याक्कै त्यस्तै। तिलोत्तमा महोत्सव प्रदर्शनीको कपडाहरू हेर्नु साथीहरू, को कोलाई किन्न मन छ आउनुहोस् प्रदर्शनी मेला। यो 6 गतेदेखि 18 गतेसम्म चलिरहेछ। खै इम्लीको भिडियो गरेर दिनु भन्नेलाई अहिले त्यहाँ गएर अहिले इम्ली किन्नुपर्छ। 4 स्टेप
खै मलाई हटस्टो लागेको थियो, किन मन लाग्यो।
कस्तो ज्याकेट
ज्याकेट नै किन
स्वेटर
यहाँ अलि देखाइदिनु।
चप्पल अरू त्यस्तै हो। यसपालिको जाडोको सुरुवाल भने नयाँ नयाँ कलर, दामी दामी कलरमा जाडोको सुरुवालहरू नयाँ नयाँ आइरहेछ। अघि नै एकजना भाइले के हो
मोबाइलका कभर हेर,
जति हेऱ्यो नि तेरो मोबाइलको
बाटो नै हेरे हेर यार,
बाटो कहाँ हेर्ने हो र, भिडियो हेर्ने हो अहिले गएर।
हेर त सुसन्जित।
मैले पुरा देखाइदिएर हौ प्रदर्शनी मेलामा के के छ भन्ने।
आउनु होला सरर लाएर चाहिँ। छ है भाँडा रहेछ है, है छ है।
देखेन, मैले त चप्पल किन्न छ क्या न।
अँ टाढोको सुरुवालहरू चाहिँ यसपालि कलर राम्रो राम्रो आएर चाहिँ क्या।
ल त्यहाँ कस्तो दामी दामी राम्रो के सुरुवाल
के ल बधाई छ 100को 3 जोडी मजालाई।
कोको मैले उठ्दै आउँदा नि लिएर सयको तिनवटा त।
अरू त्यही प्रदर्शनी आएपछि 100को 3 जोडी मोजा चाहिँ लग्छन् है सबैले। यो चाहिँ फर्स्ट टाइम हो कि हामी कहिले नै आएको थिएनौँ यहाँ मणिग्रामको चाहिँ बुटोल।
उ त्यहाँ के झुम्का किनिदेऊ न भने। मैले पराएर आइसक्यो कहिले होइन के भन्छ हेर्न यहाँ खानेकुरा हेर्नु पहिले। मैले तँलाई किनेर राखिदिन्छु, आइस खाम्ला ल। छुट्टी हुँदा आइस, म किनेर राखिदिन्छु। आउने बेला फोन गरेँ कहाँ गएर किन्छु।
के गरे ल स्टल चाहिँ सकिएछ ल।
आउने बेला
हामी चाहिँ स्टल सकायौँ र अहिले चाहिँ हामी पुरा खेल्ने खेलाउने ठाउँतिर आइरहेछौँ। सर्लक्क लाएर बच्चा बच्ची खेल्ने ठाउँ, खाने ठाउँ। यहाँको मेला चाहिँ हामी फर्स्ट टाइम पहिलोचोटि आयौँ तिलोत्तमा महोत्सव।
भाउजू फोन काट्न, म भिडियो बनाउँछु।
हामी केटाकेटी खेल्ने ठाउँ, बच्चा बच्चीको खेल्ने ठाउँ हो। ओमा गोटु टुरु घर पुगेछ त।
अरूको जिन्दगीमा मेल खाएको हो, तर तपाईँको जिन्दगीमा मेल खायो क्या? यो सिर्जना हो कि कविता हो कि गजल हो कि थाहा छैन, तर यो दाइको चाहिँ वास्तविक पीडा हो है भनेर भन्नुभयो। दाइले चाहिँ सिर्जना गर्नुभएको हो। एकपल्ट जोरदार ताली हाम्रो दाइको लागि प्लिज। उहाँ आफै समितिमा हुनुहुन्छ, दाइलाई हार्दिक सम्मान छ। म यहाँ तिलोत्तमा व्यापार सङ्घका संस्थापक अध्यक्ष तथा मेलाको निर्देशक समितिका संयोजक कृष्ण दाई जेपी कलेजको आगमन रहेको छ।
सर्लक्क लाएर हामी चाहिँ खेल्ने ठाउँतिर टर्केपिङ खेल्दाको अनुभव सुनाउने निशान हाँसो
उहाँलाई स्टेजमा आए आसन गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। एकपटक सबैले जोरदार ताली, जेपी कलेजको नाममा सबैले कृपया जोरदार ताली र दाइलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। दाइको निर्देशनमा हामी अगाडि बढिरहेका छौँ।
तिलोत्तमा महोत्सव।
दाइलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र श्याम राणा लगायत कलाकार आइसक्नु भएको छ र सँगसँगै तपाईँहरू पनि मजाले इन्जोय गर्नुहोला। भोलि यहाँको माझमा लोकप्रिय गायक खेम सेन्चुरी, जसले झ्यालमा पर्दा छ औँठी बेरुवाको चिया छानेको भर्खरै जतिरेका सानीमै म त धरे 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 लगायत कतियौँ गीतहरू गाउने, लेख्ने, बनाउने र भोइस अफ नेपालमा जाने पहिलो निर्णायकको रूपमा जाने पहिलो लोकदोहोरीमा जाने कलाकार पनि खेम सेन्चुरी हुनुहुन्छ।
अनि यो उद्घोष को हो र? उद्घोष गर्ने को हो? हामी चाहिँ ठ्याक्कै 5 बज्ने बेलामा छौँ है। अब 5 बज्ने बज्न लागिसक्यो।
र भोइस अफ नेपालमा कोरमा पनि जाँदै हुनुहुन्छ, अहिले सुटिङ भइरहेको छ र खेम सेन्चुरी भोलि आउँदै हुनुहुन्छ। सँगसँगै भोलि चरी उड्यो बादल सुनुवा जस्ता गीतका गायक रवि।
मैले गरिरहेकी छु अहिले, म तपाईँहरूसँग सेयर गर्न चाहेँ। यसै गरी हाम्रो मिन सर, मिन थापाजी हुनुहुन्छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हेलो हेलो
तपाईँहरूले दिएको योगदान गीत सङ्गीतको क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा अतुलनीय छौँ। And ladies and gentlemen, one of the very versatile singer we have got today. देखेकी छु। कति अचम्म छ यहाँ हाम्रो गाउँ समाज, छोराले घर निकाला गर्दा उहाँ छोरीले पालेको देखेकी छु, छोरीले पालेको देखेकी छु। यति बेला बहुप्रख्यात गायिका ऋतु थापाज्यूको पनि आगमन भएको छ र हामी एकदमै हर्षित भएका छौँ। र आज
ताली ताली।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आदरणीय मेरो प्यारी दिदी। आफैमा कुशल उद्घोषिका, अब उहाँभित्र अनेक छ, मान्छे एक कला अनेक भनेको आदरणीय दिदी दुर्गा दिदीमा देख्छु मैले। हृदयदेखि नै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो भव्य दोस्रो तिलोत्तमा महोत्सवका आयोजक तिलोत्तमा व्यापार सङ्घका अध्यक्ष लगायत सिङ्गो कार्य समितिलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै सम्झन चाहन्छु। यसै गरी हाम्रो यस सम्पूर्ण मेला व्यवस्थापकज्यूहरूलाई सम्झन चाहन्छु। रहनुहुने दाजुहरू, मायालु कहाँ होला, यो होइन है, मेरो मायालु कहाँ होला छ, साथ दिनुहोला। पर पर रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू नजिक नजिक आइदिनु होला भन्दै आदरणीय दाजु विमलराज छेत्री र वैकुण्ठ दाजुलाई सम्झँदै यो गीत हजुरहरूका लागि।
मेरो पनि भिडियो बनाइदिनु मन यत्तिको साथै दिनुपर्छ के। ताली बजाउनु पठाउनु भयो, त्यही भएर ताली बजाइ।
धेरै पटक भेट हुने अवसर पाएकी छु। अब यति भन्दै हजुरहरूलाई मैले अर्को गीत सुनाउन चाहन्छु। अब पनि नाच्नुपर्छ कि कसो? नाच्ने हो त? अब मैले देखिरहेकी छु हाम्रो तिलोत्तमा व्यापार सङ्घ। स्याबास, सबै ताली चाहिँ बजाउनुपर्छ है।
साझेदारी रहेको छ। आज यस संस्थामा यसरी यस सदस्यको रूपमा पाउँदा हृदय मन नै हर्षित भएको छ। धेरै धेरै धन्यवाद। यसै गरी सदस्य श्री अर्जुन रामप्रसाद पौडेलज्यू र गायक र उहाँको आवाजको पक्कै पनि हामी कायल छौँ, हामी फ्यानहरू छौँ। सो भेरी वार्म welcome, धेरै धेरै स्वागत छ हजुर।
हे माघ सानो कि माछे हो माघ ज्यान मागे नि दिन्छ यो पागल। दाजुभाइ मेरी आमा कहाँ आफ्नो भन्थेर सबैभन्दा पैसै ठुलो। एकचोटि आमाको लागि ताली बजाइदिन्छु सबैजनाले है, सबैजनाले आफ्नो जन्मदिने आमालाई।
र सबैजनालाई मैले सम्झिन चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। राम राम भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। राम राम भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। राम राम भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। राम राम भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। राम राम भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। आहा आहा, सबैले हात माथि गरौँ साथीहरू। सबैले एकचोटि भगवान्को लागि हात माथि गरौँ। आहा। हे सीताजी भन्छु मैले, सबैले जय जय भन्नु सबैले। सीताजी भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। सीताजी भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। सीताजी भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। सीताजी भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले। शाबास। हल्ला चाहियो एकचोटि, हल्ला, सबै हल्ला यसमाथि। शाबास, आमाहरू सबै एकचोटि उठ्नु होला, अलि बस्नु होला, आमाहरू एकचोटि उठ्नु होला। आहा, आहा, आहा।
सांस्कृतिक संयोजकले शनिबारको दिन दिनुभएको थियो है डेट चाहिँ। र मैले भने शनिबार म खाली छैन, मलाई अर्को डेट दिनु। अनि उहाँले चाहिँ धेरै कलाकारहरूको नाम भन्नुभयो र कलाकार मध्येबाट उहाँले चाहिँ यस्तो कलाकारको नाम भन्नुभयो जसको नाम सुन्ने बित्तिकै मैले आजको दिन रोजेँ। र उहाँ नाम रहेको छ, उहाँ दुईवटा दिग्गज, हुन त ऋतु बहिनी पनि हुनुहुन्छ मेरो लागि प्रिय, बट रमेश राज भट्टराईज्यू। र उहाँ पक्कै पनि लोकदोहोरी क्षेत्रको उहाँ गहनाको रूपमा सदैव सदैव उहाँको नाम, उहाँको चिनारी हुनेछ। र जबसम्म यो सृष्टि र यो ब्रह्माण्ड रहनेछ तबसम्म श्याम राणाको नाम सुनौलो अक्षरमा लेखिनेछ। गरे के पाउँदैन र हुने काम गरेपछि, गरे के पाउँदैन र हुने काम गरेपछि, ढुङ्गा पनि मुगा बन्छ घन छिनो परेपछि, ढुङ्गा पनि मुगा बन्छ घन छिनो परेपछि। एकैछिन हजुरलाई लिएर जान्छु यहाँसम्म। ल, ladies and gentlemen, a huge round of applause. Please, none other than Shyam Ranaji. The stage तपाईँको लागि। धन्यवाद।
के छ हो? मेरा बाबै हो, जम्मै स्याङ्जालीले भोर लिया रहेछन् कि यहाँ तिलोत्तमामा त, होइन त? सन्चै हुनुहुन्छ?
आफू स्याङ्जाको भएर के?
नि चौकरतिरका हेर त माई दिदीहरू नआएका। ए, हाम्रो पिपल डाँडे माइजूहरू पनि हुनुहुन्न रहेछ। ए लौ, यता ज्याउदी खोले दाइहरू पनि रहेछ, बोयर घारीतिरका नि हुनुहुन्न रहेछ, यता गलेङतिरका मेरा बाबै उता के भन्छ पिँढी खोले, जम्मै खोले खोले हुनुहुन्न रहेछ अन्त है। ल, सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। सन्चै हुनुहुन्छ के रे? ल, स्याङ्जालीको भीमेश्वरी ढोकी यसै सर्वको मान्न। ल, ओके, धेरै धेरै धन्यवाद छ। ल, आज यसरी आउने अवसर मिल्यो, पहिलोचोटि यो ठुलो महोत्सवमा यसरी तिलोत्तमाको महोत्सवमा आउने अवसर मिलेको छ। र पहिला पहिला त आउँथेँ, प्रतियोगितामा आउँथेँ, हेर्नुहोस्, दोहोरी गीत प्रतियोगितामा पूर्व, दक्षिण, र आज एक दिने कलाकार उभिने अवसर मिलेको छ।
को रहेछ गर्ने यहाँ? अनि के हो यो?
विशेष गरेर यति राम्रो भव्य अनि सभ्य कार्यक्रम आयोजना गए पनि आफ्नो कर्म धर्म गर्ने हो है। तपाईँहरू पनि कोही गुल्मीबाट, कोही बागलुङबाट, कोही स्याङ्जाबाट, कोही पर्वतबाट, कोही अर्घाखाँची लगायतका पहाडी जिल्लाहरूबाट आएर आएर पनि तराई नै जाने हो, ए धानकै भात खाने यो बाँदर हाम्रो गाउँमा पानीकै दुःख छ, पानीकै दुःख छ भन्नु मैले त्यत्तिकै गीत आएको छैन।
कति आनन्द हौ। ए के गरे हो अगाडि?
हेर्नुहोस्, ठिकै छ। अहिले चाहिँ लिफ्टिङ सिस्टम के के गर्न लागेका छन्, बुढीलाई उपमेयर बनाइदिएछु, ल है गर्न पर्छ, खोलाको पानी माथि डाँडा लानुपर्छ भनेर योजना गरेका छन्। ठिक छ, हुन्छ, बन्छ नेपाल, बन्दैछ नेपाल, कोही बात नै। अच्छा, लेकिन बच्चैदेखि हुर्केको खेलेको ठाउँलाई पनि बिर्सन भएन कि। तपाईँहरू पनि उहाँबाट आउनुभयो, यहाँ तिर्सना सपना उतैको देख्नुहुन्छ, यताको देख्नुहुन्न कि हो। जति बेला पनि त्यही पहाडतिरै उकाली ओह्राली गरेको, त्यही खन्याको बोटको, त्यही कटहरको काउराको झझल्को आउँछ। यताको त एक रत्ती छैन के बसेको भन्न मात्रै हो नि त, को हो? ल ठिक छ। हो, अबको केटकेटीलाई भने आउँछ यताको झझल्को, तपाईँहरू हामी जतिको उमेरलाई चाहिँ उतैतिरको आउँछ। त्यस्तो छ। जे होस्, जहाँ भए पनि आफ्नो धर्म कर्म नछोडौँ, त्यही भन्न चाहन्छु। डबल पेट थियो, ज्यान थियो उहाँको। अहिले मेला महोत्सवमा नाचेको नाचै नाचेको नाचै गरेर आधै घटाउनु भयो, नाइ भए त पहिला त्यस्तो थियो, त्यस्तो थियो। ठिक छ, उहाँ अहिले 63 वर्षको उमेरमा यति जाँगरको साथ नाच्नु भनेको राम्रो हो। त्यो बेलामा दाइको पालामा अहिले झैँ स्टेप स्टेप नाच्न नपर्ने। हेर केटकेटी हो तिमीहरू, अहिले त्यसरी गरेर स्टेप देखाउन पर्छ। दाइको पालामा यसरी घुमेर नाच्यो, त्यही फर्स्ट हो।
जाऊ आफै लिन।
हेर्नु, टाढा बोटे बाटैमा बोटे भैरवामा भेटियो चौकोठे भनेर खुन जो घुम्छ त्यही फर्स्ट हो। त्यो बेलामा दाइको पालामा दाइ फर्स्ट हो। अहिले पो सबै हाउभाउ देखाउन पर्छ, स्टेप गर्न पर्छ होइन। त्यति बेला जो घुमेर नाच्यो, झाँते पिङ झैँ जो नाच्यो त्यही फर्स्ट हुन्थ्यो के। जे होस्, त्योमा नयाँ नयाँ कुरा सिकोस्, तर त्यो पब्जीमा नभुलोस् है। त्यो पब्जी के के भन्ने खेलकुद हुन्छ है, के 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 के। ल सबैजना नाच्ने, स्टेजबाट म सबैजनालाई नाच्नको निम्ति अनुरोध गर्न चाहन्छु। मेरो आयोजक प्रायोजक सबैप्रति सम्मान। ल है, यताबाट के छ? ल यता हुनुहुँदो रहेछ, बल्ल हँसिली रसिली गाई यता गाई। यताबाट के छ? ए यता झन् भन्नै नपर्ने रहेछ नि, बरै हो। यतातिर ए बरै हो। अहिले म त्यतै आउँछु। ल सबैलाई हात मिलाउन पर्छ, वनको चिलाउने भेट्नु त नि हात मिलाउनु हो नि त, अरू मिलाउनु त भ्याउनु पर्छ। यसलाई सल्लाह लगाइदिउँदा बोल्दा बोल्दै खर्ने भाइ म त। पानी खाने ल्याउनुहोस् त। ल यति हाँसी फेरि जहाँ चल्छ फेरि हो। ल यतातिर हाम्रो के अरे रामप्रसादजी नाच साथ दिनुहुनेछ। लगायत सबैप्रति सम्मान, हाम्रो रूपन्देही जिल्लाका सम्पूर्ण कलाकारहरूप्रति सम्मान छ। सबैजना नाच। नमस्कार छ दया र मायालाई लाउरे सलाम छ मेरी मायालाई रे सलाम दया र मायालाई लाउरे सलाम छ मेरी मायालाई रे सलाम दया र मायालाई लाउरे सलाम छ मेरी मायालाई रे सलाम छ मेरी मायालाई रे।
मौसमले गर्दा भइयो भेट दाइ, किनाउको फुल तर्दा हुरेलाई सलाम। मौसमले। ल म्युजिसियन दाइ, ल अहिले त्यहाँ बजाउने बेला भएको छैन। ल खै ल रमेश दाइ। रातैभरि दोहोरी गाम्ला रमेश दाईलाई आज ननचाइ कहाँ जाम्ला हुरेलाई सलाम। दोहोरी गाम्ला पाण्डे दाईलाई आज ननचाइ कहाँ जाम्ला हुरेलाई सलाम। दोहोरी गाम्ला अतिथिलाई। कति रमाइलो हो। कति रमाइलो हो।
मनको बह पोख्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले, हो कि होइन? मनको बह पोख्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले, कमाएकै छन् रमाएकै छन्, भन्दछन् देख्ने सुन्नेहरूले। मेरो खुसी त तिमी हौ सानो, अब अरू केही चाहिँदैन भयो। ओ मेरो खुसी त तिमी हौ सानो, अब अरू केही चाहिँदैन भयो। एउटा पक्की घर बनाउँदा मेरो परदेशमै सारा जिन्दगी गयो। ओ एकचोटि फेरि म सबैको हात माथि हेर्छु ल, कस्तो देखिन्छ है। आहा, कस्तो राम्रो देखिएको छ है। त्यही भएर मलाई यो तपाईँको असाध्यै माया लाग्छ। आहा, रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर होइन। परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै। ए दुई साल छैन घर तर, रित्तो हात कसरी फर्काउँ म घर। हो कि होइन? यसो दाइ, के भयो, के भयो, खै? बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए, तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे। तर आज अर्कै के भए सबैले बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए, बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। ल एकचोटि सबैसँग है त, तल एकचोटि सबैसँग यतापट्टिबाट हात मिलाउँदै आउनु पर्यो है त सबैसँग। उता उसको जीवन भो खत्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो, हो कि होइन? उता उसको जीवन भो खत्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको फुल जस्तो। सुख दुःख बाँडेर लिउन भन्थे, सुख दुःख बाँडेर लिउन भन्थे, किन छोडी थाहा छैन खै सबैले बेहुला बनाउँछु भन्थे, बेहुला बनाउँछु भन्थे, बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
सबैको हात माथि, सबैको हात माथि। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो। कस्तो राम्रो हो।
मैले देखिरहेको छु। सक्यो अब हामी चाहिँ घर फर्किन लाग्छ साथीहरू।
म पनि खेल्न पर्छ र यार, तल जान्छ होला म खेल्ने त त्यहाँ।
अब घर फर्किँदैछौँ, तर अब घर गएर फेरि के खाने हो र? अब यति गरेर खेर गएर भात पकाएर खानेकुरा भएन। अब चाहिँ हामी यहाँ खानेकुरा खाएर अनि फर्किन्छौँ।
आइज मैले काम गर्छु अब यार।
पिरतीमा उमेर नाइ जात नाइ अक्षर किन बोल्छ उमेर नाइ जात।
बिहे भोज यही बेला बनाइरै छैन स्याउ अर्को घर बनाइन्छ।
आइपुगेको हेर्ने
ए बाबु त्यस्तो जमाना गयो।
म त लगाइहालेँ, मैले किन्ने हो कि इम्ली त त्यस्तै हो, इम्ली किन्ने।
खतरा देखिने रहेछ डल्लै तेरो लागि किनिदिएको हेर।
ओ हेर त न बताइ, ओ हेर त।
चट्ट लाएर टक्क लाएर यता त। ल साथीहरू, हामी चाहिँ अब घर आइपुग्न लागिसक्यौँ। रिक्सासँग बार्गेनिङ गरेर चोकसम्म लिएर आइयो। अहिले चाहिँ हामी घर पुग्न पुग्न लागिसक्यो। यो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहेँ। अहिले चाहिँ हामी खासमा चाहिँ म मणिग्रामतिर छु, त्यही भएर यहाँको मेला चाहिँ फर्स्ट टाइम हेर्ने मौका पाइयो। बहिनीको बसाइ यता भएको कारणले गर्दा बहिनी चाहिँ अहिले बसाइ यता सरिछिन्, त्यही भएर हामी यतातिर थियौँ। अब चाहिँ यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ साथीहरू। हस् त, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सधैँ माया गरिदिइराख्नु होला। Okay, bye bye.